केही दिन अघि बिर्तामोड झापाकी रिचा सेडाईले आत्महत्या गरिन्। उनका तस्बिरहरुले सामाजिक सञ्जालका भित्ताहरु पुरै ढाकिए। नचिन्नेहरुले पनि उनलाई खुब माया गरेर मिडियाहरुले दरैसँग जागिर पाए। रिचाले आत्महत्या गरेको लगतै दुई दिनपछि झापाकै दमक निवासी कक्षा 12 मा अध्ययनरत आशिस लुइटेल भाइले पनि आफूलाई समाप्त पारे। तर उनलाई न मिडियाले भेट्यो, न उनका तस्बिरहरु नै बिक्री भए, न कुनै मिडियाले संवेदनाका दुई शब्दसहित उनका तस्बिरहरु नै भाइरल बनाए। रिचाको मृत्युमा त्यति सारो डाको छाड्नेहरुले आशिषलाई कतै भेटेनन्। मेरो भनाइको तात्पर्य बुझ्नुभयो नि। अनुहार मृत्युपछि पनि यसरी बिक्दो रहेछ। तरकारीवालीहरू हिट हुने मेरो देशमा त्यो तरकारी उब्जाउन दिनरात मेहनत गर्ने किसानको छोरोलाई कसैले चिन्दैन। क्या झुर र बिकाउ छन् मिडियाहरू। खैर जे होस्, मरेर जानेहरू त गए, तर बाँचेकाहरूले हिम्मत नहारौं, किनकि एउटा 90 वर्षको व्यक्ति पनि बिरामी हुँदा औषधि खान्छ, अस्पताल जान्छ। शरीरका सबै पाटपूर्जा नचलेर घरको एक कुनामा जीवन बिताइरहेकाहरू पनि बाँच्नको लागि कसैले वचन लगाई लगाई हेला गरी गरी दयामा बक्सिस दिएको उधारो जिन्दगी घिसारिरहेछन्। अनि तपाई हामी जस्ता पढे लेखेका युवाहरूले चाहिँ सिकेको त्यो घाँटीमा डोरी लाउने हो। जीवन सुन्दर छ, यसलाई जोगाएर राखौं। परिवार, समाज र देशको लागि केही योगदान पुर्याउँ। हामी जन्मिएको अवश्य एक दिन मर्नलाई हो, तर मार्नलाई होइन। हाम्रो मृत्युले असर गर्ने हाम्रा बा आमालाई हो, अरू त एक दिन रोए जसो मात्र गर्छन्। त्यसैले आमा बुबाको लागि पहिले सोचौं। मलाई पनि कुनै दिन यस्तै विचार मनमा आएको थियो, मर्न प्रयास गरिन्थ्यो, अन्त्यमा फर्केर आइन्थ्यो, तर आफ्नो जिन्दगीको मायाले होइन, बाबा आमाको अनुहार सम्झेर, आफू भोकै बसेर सन्तानको पेट भरिदिने आमा सम्झेर, मजदुरी गरेर पढाइ खर्च जुटाइदिने बुबा सम्झेर, सँगै बाख्रा चराउन जाने दिदीको ममता सम्झेर, अनि बेलुका अबेरसम्म घर नपुग्दा चिन्ता लिएर बाटोमा खोज्दै आउने दाजु सम्झेर। हाम्रो जिन्दगी व्यक्तिगत होइन, परिवारको साझा सम्पत्ति हो, गहना हो, बाबु आमाको बुढेसकालको सहारा हो। मैले ऊ बेला आत्महत्या गरेको भए के जित्थे र साथी, बरु अहिले त मैले केही नसके पनि बा आमाले म पढ्दा लिएको ऋण तिरेको छु। आमालाई प्रत्येक दशैंमा साडी र बालाई दौरा किनिदिन्छु, बेला बेलामा पैसा पठाउँछु। बुढेसकालमा जन्मिएकी कान्छी छोरीको प्रगति देखेर बा आमाको अनुहारमा खुसी र गर्वका रङ्गहरू पोतिएका छन्। यो नै मेरो लागि संसार जित्नु जत्तिकै हो। त्यसैले साथी हो, मृत्यु होइन जीवन रोजौं। यो एकदमै सन्देशमूलक लेख ज्वाला सङ्ग्रौलाजीले लेख्नु भएको थियो। हामीले उहाँको फेसबुकबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट, सल्लाह, सुझाव र सेयर गर्दै जानुहोला। धन्यवाद।